कुमार थापा उनले रूपन्देहीको जुन प्रमाण पेश गरौँ भनेर सांसदमा उनले एउटा कागजसहित उनले देखाएका थिए। उनी अहिले कहाँ छन्? गगन थापाज्यू अहिले कहाँ हुनुहुन्छ? यत्रो अहिले अदालत पुगिसकेको मुद्दा, उहाँ अहिले आएर उहाँले प्रमाण पेश गर्नुपर्ने होइन? यही हो त गणतन्त्र। नचाहिने भ्यू टावर बनाइएको छ, त्यो पनि भाडामा लागेको भन्ने खबर आएको छ। त्यो धमकमा भ्यू टावर बनाउने काम के थियो? दर्शकवृन्द, देश प्रदेश खबरमा तपाईँलाई स्वागत छ। सुरु गरौँ रविको रूपन्देहीको मुद्दाबाट। बुटवलको सुप्रिम सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रबि लामिछानेलाई बुधबार रूपन्देही जिल्ला अदालतमा हाजिर भएका छन्। अब रूपन्देही जिल्ला अदालतमा उनको के भयो, उनलाई के के भने, उनको वकिलले के के बहस गरे, त्यो विषयमा हामी आज यो भिडियोमा विस्तृत चर्चा गर्नेछौँ। जसले देश प्रदेश न्युज डट कमलाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरिहाल्नुहोला। देशमा घटिरहेका घटना, राजनैतिक, सामाजिकदेखि लिएर सबै घटनाको हामी हजुरलाई विस्तृत रूपमा विवरणसहित भिडियो सहित आउनेछौँ। त्यही भएर कुरा गरौँ। अदालतले बुधबार बयान सकिएपछि उनलाई परिवार र उनको प्रतिवादीलाई वकिलको जिम्मा जमानीमा छाडेको छ। कास्की जिल्ला अदालत, काठमाडौँ अदालत, त्यहाँनिर रविलाई अदालतमा लगिन्थ्यो, लगेर सिधै प्रहरी लिएर जान्थ्यो। तर रूपन्देहीमा चाहिँ वकिलको धरोटी राखेर मानिलिउँ, हजुरलाई बुझ्नको लागि सजिलो होस् भने वकिललाई धरोटी राखेर चाहिँ रविलाई परिवारमा जिम्मा लगाउने र तारिकमा ऊ आउने, उनी आएर आदेश लिने कुरा भएको छ भने उनलाई प्रहरीले अनुसन्धानको लागि लगेका छैनन्, प्रहरीले लानु पर्दैन उनलाई। न्यायाधीशको अनुसार वकिल धरोटी राखेर रबि लामिछाने घर जान सक्छन्। घर गएर फेरि भोलि आज थुन्चेक बहस छ उहाँको, त्यसको लागि उहाँ उपस्थित हुन सक्छन् है। त्यो कुरा भयो। लामिछानेसँग जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बुधबार दिउँसो 1 बजे बयान लिन थालिएको थियो। बुधबार दिउँसो 1 बजे रबि लामिछानेको बयान लिन थालिएको थियो। बयानपछि न्यायाधीश योगीले थुन्चेक बाँकी रहेकोले मुद्दा हेर्दा हेर्दैमा राखेर रबि लामिछाने र उनकी श्रीमती उनकै पक्षमा कानुन व्यवसायीको जिम्मामा छाड्ने आदेश गरेको अदालतको श्रेष्ठदार यज्ञमूर्ति ग्वालीले जानकारी दिए। हजुरलाई मैले यो कुरा भनिसकेँ। जुन रबि लामिछानेलाई पहिला कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतले पुलिसले अनुसन्धानको लागि अदालतबाट सिधै आफ्नो चौकीतिर लान्थ्यो, रूपन्देहीमा भने रबि लामिछानेलाई डाइरेक्ट न्यायाधीशले आफ्नो कानुन व्यवसायीको थ्रुबाट घर जाने आदेश दिएको छ। घर गएर भोलि फेरि सामान्य तारिकमा समयमा आउने आदेश दिएको छ है। लामिछानेलाई श्रीमती निकिता पौडेल र उनको कानुन व्यवसायी नारायण कडेल र पशुपति भण्डारीले जिम्मा बुझिएका छन्। केहीजना रबि लामिछाने आउनु भएन भने वकिललाई प्रेसर पर्न सक्छ न्यायाधीशबाट, त्यही भएर वकिलको थ्रुबाट चाहिँ रबि लामिछाने सेफ भएका छन् है। कुरा गरौँ थुन्चेक बहसमा। थुन्चेक बहसमा सरकारी वकिलको तर्फबाट उच्च सरकारी वकिल कार्यालय बुटवलका प्रमुख सह न्यायाधिवक्ता सोमकान्त भण्डारी, जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख प्रेमराज पौडेल, न्यायाधिवक्ता उमाकुमारी केसी, गोकर्णराज घिमिरे, बसन्तराज पोखरेल लगायतले बहस गर्नेछन्। सहकारी पीडितको तर्फबाट दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गर्नेछन्। दिनेश त्रिपाठी जसलाई काठमाडौँ जिल्ला अदालतकै बाहिर परिसरमा कुटिएको थियो, राजसभा जनताको आक्रोश देखिएको थियो त्यहाँनिर। यस्तो किन भयो? लामिछानेलाई फसाउनको लागि सरकारी वकिल कार्यालय खाली गरेर पुगेका वकिलहरू पनि छन् त्यहाँ। तीमध्ये एक हुन् दिनेश त्रिपाठी, उनी भनिन्छ वरिष्ठ न्यायाधिवक्ता। उनले सहकारी पीडितको तर्फबाट बहस गर्नेछ रूपन्देही जिल्ला अदालतमा। के होला फैसला? तपाईँ प्रक्रिया कमेन्ट लेख्नु होला है। इजलासमा पीडितले पनि बोल्न पाउनुपर्ने माग आफूहरूले गरेको सुप्रिम सहकारी पीडित सङ्घर्ष समितिको संयोजक विजय कुमार नेपालले बताए। सहकारी पीडितहरू बुधबार अदालतमा परिसरमा पुगेका थिए। पीडितको पनि भनाइ सुन्नु पर्यो भनी त्यहाँको सुप्रिम सहकारी पीडितको सङ्घर्ष समितिका संयोजकले आफ्नो प्रश्न राखेका थिए भने सहकारी पीडितहरू बुधबार अदालत परिसरमा पुगेका थिए। उनले के बोल्न पाइन्छ कि भनेर उनी पुगेका थिए। अब सुनौ बाँकी कुरा। जिल्ला सरकारी वकिलको कार्यालयले सुप्रिम सहकारीको रकम सङ्गठित रूपमा ठगीमा गत आइतबार 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता गरेको थियो। पूरक अभियोगमा 55 करोड 59 लाख 83,812 रुपियाँ बिगो माग दाबी रहेको छ, बिगो माग दाबी गरिएको छ सहकारी पीडितबाट भने। त्यसबाहेक रवि लामिछाने गोर्खा मिडियाका अध्यक्ष जीवी राई र पूर्व अध्यक्ष छविलाल जोशीसँग थप 10 करोड 89 लाख रुपियाँ बिगो माग गरिएको छ। लामिछानेलाई व्यक्तिगत रूपमा 2 करोड बिगो पनि मागी दाबी गरिएका छन् भने रवि लामिछानेलाई व्यक्तिगत सहकारीबाट भन्दा पनि व्यक्तिगत चाहिँ उनलाई 2 करोड मागी दाबी गरेको छ भने के यो साँचो हो त? के रवि लामिछानेले सहकारी ठगी गरेकै हो त? जो सांसद छन् अहिले काङ्ग्रेसका मुख्यमन्त्री गगन कुमार थापा, उनले रूपन्देहीको जुन प्रमाण पेश गरौँ भनेर सांसदमा उनले एउटा कागजसहित उनले देखाएका थिए, उनी अहिले कहाँ छन्? गगन थापाज्यू अहिले कहाँ हुनुहुन्छ? यत्रो अहिले अदालत पुगिसकेको मुद्दा, उहाँ अहिले आएर उहाँले प्रमाण पेश गर्नुपर्ने होइन, यत्तिकै सांसदमा अफवाह फैलाउन पाइन्छ? यो कुरा पनि ध्यान आकर्षण गर्नुपर्ने हुन्छ त्यहाँको सांसदले सभामुखलाई। त्यसै गरी प्रहरीले सुप्रिम सहकारी रकम ठगीमा पछिल्लो चरणको अनुसन्धान गरेर गत वैशाख 2 मा लामिछाने जोशी बाहेक 28 जनालाई प्रतिवादीलाई बनाएर जिल्ला अदालत मुद्दा दायर गरेको थियो। लामिछाने सहितका 14 जना विरुद्ध गत असोज 5 मा पूरक जाहेरी परेपछि इलाका प्रहरी कार्यालयले अनुसन्धान सकेर दर्जन बढी तथ्य प्रमाणसहित पूरक अभियोग दर्ता गर्न सरकारी वकिल कार्यालयलाई सिफारिस गरेको थियो। सकेसम्म प्रमाण ल्याऊ, प्रमाण ल्याऊ, प्रमाण ल्याऊ, प्रमाण ल्याऊ भन्दै सुप्रिम सहकारीका पीडितहरूलाई प्रहरीले आदेश दिएको थियो। दोस्रो चरणको अनुसन्धानपछि पछिल्लो चरणमा प्रतिवादीलाई पनि कसुर र बिगो थपेर प्रतिवादी बुझाइएको छ। यो खबर हजुरलाई मैले भने, हजुरले सबै कुरा बुझ्नुभयो। रवि लामिछानेलाई कास्कीबाट ठगिएको भने पोखरा लगियो, पोखराबाट पनि धरतीमा छुटे, त्यसपछि काठमाडौँ जिल्ला अदालत लगियो, त्यहाँबाट नि उनी छुटे। अब उनी आएका छन् रूपन्देही भैरवाको अदालतमा, रूपन्देही जिल्ला अदालतमा आएछन्। त्यहाँ भने उनलाई प्रहरीले शुद्ध लगेको छैन भने कतिपय केसमा प्रमाण नपुगेको पनि दाबी छ रविको आफ्नो कानुनी व्यवसायीको। भने यो राज्यले रविलाई किन यस्तो खेतो गर्दैछ? रविले जब भ्रष्टाचारको फाइल खोल्न थाल्यो र उनी अन्यायको विरुद्ध बोल्न थाल्यो, जुन ठुल्ठुला दलका नेताहरू बीच उनी अब टाढिँदै गए, उनका पोलहरू खोल्दै गएपछि उनलाई अहिले यस्तो मुद्दा लाएर दुःख दिन पाइन्छ? यही हो त गणतन्त्र? जो मान्छेहरू सैनिक हिरासत बसी युद्ध लडी यत्रो लोकतन्त्रको लागि आएका थिए, राजा फालेका थिए, उनी आज भक्का खाँदै विराटनगरमा हिँडिरहेछन्। किन त? उनले देश चलाउन सकेनन्। अब पालो नयाँ पिँढीको हो, नयाँ पिँढी जो अगाडि आउन खोज्दैछ उसलाई यस्तो गर्न पाइन्छ? जब उस देश सकिसक्यो, देश ऋणमा छ, नचाहिने भ्यू टावर बनाइएको छ, त्यो पनि भाडामा लागेको भन्ने खबर आएको छ भने देश जनता विदेशमा रहेको मान्छेले दुःख गरेर कमाएको पैसा नेपाल पठाउँछन्, रेमिट्यान्स लाग्छ, त्यसमा ट्याक्स लाग्छ, त्यही ट्याक्सले चाहिँ यत्रो भ्यू टावर बनाएर भाडामा लाउने, त्यो दमकमा भ्यू टावर बनाउने काम के थियो? भनिन्छ धेरैवटा मान्छे रोजगार पाउँछन्, धेरैका सिमेन्टी गए, धेरैको रड बिके, धेरैको गिटी बिके, त्यो जरुरी थिएन नि त्यहाँनिर, त्यो जरुरी थिएन। त्यहाँ पक्कै पनि जग्गाको मूल्य बढाउनको लागि भ्यू टावर बनाइएको हो। न त्यहाँ नेपालमा त्यत्रो भ्यू टावरमा जाने मान्छे कोही छ? जो मान्छे नेपालमा छ सबै धनी भनेको मारवाडी छन्। त्यो मारवाडी समुदाय त्यहाँ दमकमा के खान जानु? न त्यहाँ नजिक कुनै इन्डिया पर्छ, बोर्डरबाट ल्याउने सामान भए पनि। जनताको ट्याक्स तिरेर बनाएको ठाउँलाई जनताको जुन पैसा छ त्यो पैसा खर्चेको, जनताको पसिना गएको, त्यस्तो भ्यू टावर छडाएर के काम पायो सरकार? राज्यले के पायो? प्रधानमन्त्री केपी शर्मा ओलीले के पाउनुभयो? ल, यति भन्दै आजको हाम्रो देश प्रदेश न्युज.कमको रिपोर्ट यहीँ समाप्त हुन्छ। जो च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु, लाइक गर्नु होला। नयाँ नयाँ भिडियोको लागि बनिरहनु होला हामीसँग है। जय नेपाल।